भन त, के भएछ अरे? बुवा हुनुहुन्न थियो अरे।
बुवा हुनुहुन्थ्यो अरे। अनि आमा हुनुहुन्थ्यो अरे बेडमा। अनि म एकै सुतेको नि, अनि आँखा खोले खोले यो मैले हेरेको बेडमा। अनि मलाई डर लागेको अनि माथि पनि हेरेको त, अनि माथि पनि हेरेको त, अनि चुकिआएको रहेछ।
कोही पनि हुनुहुन्न रहेछ।
अनि
अनि यहाँ आएर चाहिँ तिमी किन बाहिर रोएको त, भित्र नआएर? किन बाहिरै रोएर बसेको त?
अनि ढोका, पापाले ढोका खोल्छ भनेर बाहिर यो।
अनि ढोका त खुल्लै थियो त, मम्मीले अघि नै खुल्लै राखेको नि, बाबु आउँछ मेरो भनेर खुल्लै राखेको नि मम्मीले ढोका। अनि तिमी त आएर ढोका नखोलेर ए ए गरेको त नि बिहान बिहानै। उता धक्दै उठ्छ, धक्दै उठ्छ, धक्दै उठ्छ, धक्दै सुतिरहेछ। ए, गुड मर्निङ, नमस्ते। हेर न यहाँ, हेर न, भाइहरूले पनि नमस्ते गर्नै मान्दैन, बरु मेरै छोराले गर्छ है। नमस्ते दर्शन, I love you. नमस्ते। हेर न, हेर। नमस्ते। फेरि नमस्ते। दर्शन, I love you. अनि नमस्ते चाहिँ नगर्नु, नमस्ते पनि गर्नु न। म सुन्छु, सुन्छु, सुन्छु। उता धकुटलाई लाग्ला है। के भन्यो छोरी? हि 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 गरेर भाग्यो। त्यो दादा उठ्ला है, दादा उठ्ला, ढकस आउँछ, ढकस ढकस उठ्ला, ढकस ढकस सुतिरहेको छ नि है छोरी। मेरो छोरीलाई त एक्लै छोडेर जानुपर्छ आज। कहाँ कहाँ गएको होला त? मलाई त थाहा छैन, कहाँ जानुभयो होला त बुवा आमा आज?
पारीतिर।
म भनिदिउँ? त्यहाँ हेर न, त्यहाँ कानमा के भनेको दादालाई, के भनेको सुतेको दादालाई कानमा? बुवा आमा आज काँडागाडी जानुभएको छ नि। हो।
म चोटी जान्छु।
आज श्राद्ध छ नि त, अनि काँडागाडी जानुभएको छ नि त। ल, अब हाम्रो त्यति कुरा गर्दै हाम्रो भ्लग स्टार्ट गरौँ। ल, हेलो गाइस भन्नु।
मम्मी हेर्ने, मम्मी।
मम्मी हेर्ने। हेलो गाइस, आजको भ्लग होइन, आजको दिन स्टार्ट भयो। आज बिहान बिहानै अब मम्मी ड्याडी पनि उता श्राद्ध छ, त्यही भएर उता घर जानुभएको छ श्राद्ध गर्न। हामी चाहिँ अहिले एकछिनतिर गयो नि हुन्छ। अनि उज्जैन मम्मी ड्याडीसँग सुत्थ्यो। उज्जैन ड्याडी मम्मी नआउनु भएर आज अघि नै बिहानै जानु भएर डराएर उठेर आएछ है छोरो। तिमीलाई कस्तो मजा लाग्थ्यो अरे? गर त, यस्तो गर त, तिमीलाई कस्तो यस्तो मजा लाग्छ है? टिभीमा हेर्नु क्या मजा आउँछ है। फेरि 1, 2, 3। I love you भन्दा। उसु, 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 किन डलानु पर्यो त है? तिमीले हिजो खुट्टा धोएन? अँ बाबा, तिमीले हिजो खुट्टा धोएन? धोएन। किन धुन्थिस् त? मैले नगर्दै धोइँदैन नि तँलाई। मान्ने होइन अरूलाई त। अब के गर्नु, बुवा आमा अब माया गरेर अब नाइ भनेपछि नाइ, देऊ भनेपछि देऊ, गर्नुहुन्छ। अब मैले मात्र हो यसलाई शक्ति गर्ने, अनि त्यो मातेर हैरान छ। नगर न भाइलाई, नगर त्यस्तो, त्यस्तो न। उज्जैन भाइ डरायो भनेको। ल यता उज्जैन, 1 2। बिरालो बनेर तर्साउँछ बच्चालाई। दुखाएको कि माया गरेको?
माया।
कतै फेरि माया गर त, मम्मी एउटा फोटो खिच्छु, थम्बनेल राख्नु पऱ्यो नि। भाइलाई फेरि माया गर त। ल ए त्यतिकै होइन क्या, गरेर बस न, मम्मीले भयो नभनिन्जेल भाइलाई। होला अलिक तल, फेरि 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 फेरि, once more, once more, 1 2। ल भयो। म भाइले नि गर्छ अरे। देऊ देऊ गाला देऊ, भाइले नि गर्छ अरे। गाला देऊ न, भाइले नि गर्छ अरे। गाइज हामी चाहिँ मासेमा हिँड्यौँ अनि मेरो छोराहरूलाई ड्रेसअप हेर्नु नि, ड्रेसअप चट्ट जिन्सको ज्याकेट सर्ट यस्ता छन् मेरो छोरो दुईजनाको ड्रेसअप, मेरो त उस्तै हो। अनि हाम्रो उज्जैन चाहिँ ड्रेसमै छ, बसिरहेछ, पापा ड्राइभिङ गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब गयौँ पुरानो घरमा मासे खान।
सिधै पानीको त छैन।
सोइन त हाम्रो त सिधै सोइन रहेछ, के गर्ने। हामी आइपुग्यौँ आन्टीको घरमा, सबै काम सिद्धिसकेछ। अनि यो चाहिँ मेरो छोराहरूको आजको dress, outfit of the day. ल जा ल जा, मेरो छोराहरू पुरै डेनिम ज्याकेट जिन्स लगाएर होइन, सर्ट लगाएर। यो किन नटिकेको यो केटो ह्यान्डसम भएर। अनि फिस्टु पनि त्यस्तै ड्रेसअपमा छ। ल छट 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 त छट त छट। ल यो देऊ त दादालाई, तिमी यहाँ हात देऊ त मम्मीलाई। ल घुम त, आउटफिट अफ the day देखाउ, घुमाऊ घुम न, तिमीलाई सानीले घुमाउनु सिकाउँछन्। कस्तो कस्तो बच्चाहरू हुन्छन् भने। ल ट्याट, ल हिरोहरू। ज्याकेट खोल्दा चाहिँ यस्ता छन् है मेरो छोराको आउटफिट।
कालो मुस्टे छ अरे।
मेरा ट्विन्सहरू, मेरा ट्विन्सहरू। यो रायु द जेठो, त्यो कान्छो राइदेन। नछु नछु ढक्कु नछु नछु।
दादालाई हेर न, दादालाई हेर न, दादा। दियो मम्मीलाई, दियो मम्मीलाई, दियो। छिटो आऊ, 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 मम्मी समात्छु है फेरि, मम्मी समात्छु फेरि, मम्मी समात्छु फेरि। के हो भाइलाई? टोकी? के हो, टोकिदियो, टोकिदियो, टोकिदियो। कापुङ कापुङ रे, कापुङ कापुङ रे, कापुङ रे, हजुर कापुङ रे। ल ल ल, कापुङ रे, भाइलाई टोकिस बडा। दियो मम्मी, मम्मी टिभी खोलिदिन्छु, टिभी खोलिदिन्छु, टिभी हेर तिमीहरू। दियो मम्मीलाई दियो फेरि।
कौन है ये लोग? कहां से आते हैं ये?
टोकिहालेछ नि यहाँ, के गर्नु र? हेर त मम्मी गीती लगाइदिन्छु नि बाबुलाई, आफ्नो मम्मीले गीती लगाइदिन्छु नि आफ्नो छोरीलाई। डी मिलियन लाउने हो, डी मिलियन, डी मिलियन लाउने हो। आनन्दले काम पनि गर्न पाउनु छैन यो दुइटा भएपछि। त्यहाँ हेर नि, त्यहाँ आनन्दले बसेको अहिले चाहिँ त्यस्ता छन्। यिनीहरू दुईजना चाहिँ चकचक गर्न होइन, अब उमेरभन्दा अगाडि नै थालेको क्या। अब उज्जैन चाहिँ अब फर्स्ट बोर्न भयो नि त, उज्जैनलाई चाहिँ अब त्यो चकचक गरेर देखाउने कोही थिएन। बिस्तारै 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 आफै धेरै पछि यताउति गरेर जान्दै गयो चकचक चकचक गर्नलाई। यिनीहरू चाहिँ अब दाई भएर होला, उज्जैनले के के गर्छन् चकचकहरू, उज्जैनले जे जे गर्यो त्यही त्यही। अलिकति आफै पानी खान लागेको छ। अनि उज्जैनले जे जे गरेको देखेँ त्यही त्यही गरिहाल्छन् है। अनि यिनीहरू चाहिँ साह्रै नै छिटै चकचक गर्न थाले जस्तो लाग्ने क्या मलाई अब यिनीहरू। अब भर्खर भ्याकुम लगाउनु थालेको, त्यस पछाडि अस्ति उज्जैनले त्यो सानी चाहिँले भ्याकुम लाउँदाखेरि त्यो तार तानेको ताने गर्दै थियो, त्यो पावर सकेटबाट तार तानेको ताने गर्दै थियो, त्यही हेरेर बसिरहेको रहेछन्। हेरेर बसिरहेको त के भन्नु, यिनीहरू पनि त्यहाँ थिए, देखेछन्। अनि त्यस पछाडि आज म भ्याकुम लाउन लाग्छु त त्यो तार तानेको ताने गरिदिन्छ, फेरि जोड्छु फेरि तान्छन्, फेरि जोड्छु फेरि तान्छन्। आमा दिमाग खाएर फेरि कोठाभित्र बन्द गरिदिएको, जा त रुमभित्र भनेर बन्द गरिदिएको। फेरि दुईजना चिच्चाएर रोए बेसरी, के नै गरेर चिच्चाएर रोए। यस्ता चकचकेहरू रिसाहरू। ओइ त्यो सिकिनी पुस्ने हो। हेर यहाँ चकचकेहरू, फेरि मम्मी यहाँ बस्छ, यहीँ आउनु पर्यो फेरि। चकचके बाँदरहरू, चकचके बाँदरहरू, चकचके बाँदरहरू, चकचके बाँदरहरू, मेरो चकचके बाँदरहरू, मेरो मुङ्कीहरू हो नि यिनीहरू त, मेरो मुङ्कीहरू। अनि अचेल त फेरि यिनीहरूलाई एकछिन छोडेर केही गरौँ यसो लुन त खेल्दै गर्छन्। म चाहिँ यति काम गरेर आउन भन्यो, सकिँदैन। मा मा दाइ चाहिँले भाइ चाहिँलाई टोकिहाल्छ, भाइ चाहिँले दाइ चाहिँलाई टोकिहाल्छ, मुर्छै बनाउँछ। बाप्पा जति ठुलो भयो उति सजिलो हुन्छ।
जति ठुलो भयो उति सजिलो हुन्छ। अब त सजिलो दिनहरू आए भन्छु, झन् गाह्रो, झन् गाह्रो, झन् टफ, झन् टफ दिनहरू मात्रै आइरहेछन्। हे भगवान्, के के जाने हुन्, के के जाने हुन्। उजेलले गर्दा सब थोक छिटै जाने क्या। अब चकचक भनौँ कि यता अरू के भनौँ कि, उजेलले गर्दा सब थोक छिट्टै जाने र यिनीहरूले अति दिमाग खाएको छ। ओ my God, हजुर बाबा, ओ my, मेरो छोरीलाई कस्तो यत्रो सानो ठाउँबाट नि लड्छ त फेरि, अनि यत्रो ठाउँबाट नि लड्छ त नि, अनि फेरि कुसनमा अनि यसो अल्झे पछाडि अनि जिउ सम्हाल्नु पर्दैन, त्यसरी लड्छ नि त। लडे बाबा कोही नभएको लडे बाबा हो नि यो, यो लडे बाबा हो नि, मेरो लडे बाबा, मेरो लडे बाबा। अहिले 6:30 भइसक्यो, त्यो पनि यतिको उज्यालो छ भनेपछि गर्मी पस्यो। हाम्रो घरबाट यस्तो राम्रो देखिन्छ सन, बिस्तारै बिस्तारै गएर सानो बनेर तल यताबाट सनसेट हुन्छ। हाम्रो त नगरकोट पनि जान पर्दैन, हाम्रो त सनसेट हेर्न नि यस्तो दामी छ, कस्तो राम्रो देखेको हामी देखिन्छ हाम्रो घरबाट त। हाम्रो घरबाट त अब मेरो चाहिँ फेरि रुटिन सुरु भयो। मेरो चाहिँ खानासाना अब बनाउने, बच्चाहरूलाई खुवाउने, आफू पनि खाने अनि सुत्ने, त्यही छ रुटिन। अनि अब अरू त के भन्नु र, खोइ त्यस्तो भन्ने कुरा नि केही छैन भनौँ, बोल्ने कुरा नि केही छैन। आज हजुरआमाको मासे थियो, त्यहीँ एकछिन गएर आयौँ। अनि त्यस पछाडि आएर फेरि एभ्रिडेको रुटिन भइहाल्यो, त्यति नै हो। अरू त के छ र? अनि अचेल चाहिँ म जुडुवा हेर्दैछु होइन, पाकिस्तानी ड्रामा छ नि, जुडुवा हेर्दैछु। अनि त्यही हेर्छु। त्यस पछाडि अरू के भन्नु, अरू त केही पनि छैन। अरू अब भारती सिंह हेर्छु बढी, भारती सिंहको पोडकास्ट हेर्दै अनि फराह खानको कुकिङ उयो हेर्दै आफू पनि कुक गर्छु। अनि त्यस पछाडि सक्यो दिनचर्या मेरो। बोरिङ लाइफ है, अब boring life but busy life भन्ने भइरहेछ मेरो चाहिँ। अब पछि अलिक केही इन्ट्रेस्टिङ होला नि भन्यो, खै के होला केही थाहा छैन, के होला। घाम चाहिँ अलिक तल गइसकेछ, अलिक तल, अनि अर्काको घरलाई छोइसकेछ। यस्तो दामी देखिन्छ, यस्तो यस्तो देखिन्छ नि हाम्रो त दामी। ल अब सनसेट भएसँगै भ्लगिङ पनि सिद्धाम। Bye bye, see you.